हामीले राख्दै आएका बेपत्ता नागरिकहरूलाई सार्वजनिक गरिदेऊ, परिवारलाई थाहा देऊ, सार्वजनिक गर भन्ने कुरा पहिलो माग हो। दोस्रो माग हामीले के भन्यौँ भने तिनका योगदानलाई संस्थागत गर्यौँ। तिनका योगदानलाई संस्थागत गर्ने सम्बन्धमा संविधानको प्रस्तावनामा नै शहीद र बेपत्ताहरूको योगदानले आज हामीले यो नयाँ संविधान बनाउन सफल भएका छौँ भनेर प्रस्तावनामा लेखिएको छ। मौलिक हकका सम्बन्धमा पनि बेपत्ता पारिएका परिवारजनलाई विशेष मौलिक विशेष चाहिने हरेक क्षेत्रमा समाहित हुने त्यसको समावेशी र समानुपातिक भन्ने हामीले अधिकार दिएका छौँ भन्ने मौलिक हकमा राखिएको छ। तर पनि त्यसको कारण हुन सकेन। हामीले निरन्तर रूपमा संस्थागत गर्ने कुराहरू, उनका योगदानलाई संस्थागत गरिदेऊ भनेर कुराहरू उठाइराखेका छौँ। त्यस्तै गरेर हामीले अब त्यही संस्थागत गर्ने सम्बन्धमा तिनवटा बुँदा हामीले ल्याएका छौँ। नम्बर 1 के बुँदा हो भनेपछि के यसको सम्बन्धमा चाहिने यो जुन हामीले बेपत्ता दिवस भनेर जेठ 7 गतेलाई भनेका छौँ, त्यो विशेष एउटा प्रतिनिधिमूलक दिन शहीद दिवस भने जस्तै बेपत्ता एकजना होइन, दुईजना होइन, युद्धकालमा राज्यले नै व्यवस्थित ढङ्गले योजना बनाएरै मान्छेलाई व्यवस्था पारेको हुनाले, किनभने आफ्नो शासन सत्ता टिकाउनलाई, निरङ्कुश शासन सत्ता टिकाउनलाई गरेको र त्यसको विरुद्धमा थुप्रै योद्धाहरू लागेर बेपत्ता भएको हुनाले यसलाई बेपत्तालाई स्मरण गरे प्रतिनिधिमूलक दिनको रूपमा राज्यले मान्यता दियोस्।
आत्मसमीक्षा गर्नुपर्छ र तपाईँहरूको अगाडि उभिएर पार्टीकै प्रतिनिधि भएर बोल्न पर्ने भएको हुनाले पनि म भन्न चाहन्छु, म तपाईँहरूको अगाडि उभिएर भन्छु, इतिहासका कतिपय घुम्तीमा हामीले केही कमजोरी गरेका छौँ, क्षमा चाहन्छु। क्षमा चाहन्छुको अर्थ हामी रोकिनेछौँ भन्न खोजेको छैन, हामी अगाडि बढ्नेछौँ। समीक्षा गरौँला। त्यति धेरै ठुलो इतिहास निर्माण गरेको माओवादी आन्दोलन, वृहत शान्ति सम्झौता, अन्तरिम संविधान, नेपालको संविधान 2072 र त्यही कोर्सबाट मुलुक यहाँसम्म आइपुगेको छ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। आज चुनाव भएको छ, हामी सङ्ख्याले सदनमा साँघुरो छौँ, सानो छौँ, तर त्यही आन्दोलन र त्यही बलिदानको जगमा स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रै छौँ। नयाँ दलहरूले सरकारको नेतृत्व गरिरहेका छन्, तर उनीहरूको अगाडि पनि इतिहासका ती दायित्वहरू छन्, राष्ट्रिय दायित्व छन्, अन्तर्राष्ट्रिय दायित्वहरू छन् मुलुकका अगाडि। त्यो दायित्व पुरा गर्ने जिम्मेवारी उहाँहरूसँग छ, किनभने उहाँहरू पनि यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानभित्रबाटै प्रतिस्पर्धा गरेर आज चुनाव जित्नु भएको छ र सरकारमा आउनुभएको छ। सरकारका नीति कार्यक्रममा सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई छिटै टुङ्गो लगाउने भन्ने कुरा उहाँहरूले उल्लेख गर्नुभएको छ। त्यो स्वाभाविक हिसाबले उहाँहरूले राष्ट्रिय दायित्व र अन्तर्राष्ट्रिय दायित्वहरू छन्। यो राजनीतिक परिवर्तनका र विगत सङ्घर्षका, द्वन्द्वका, क्रान्तिका, युद्धका, हामीले जे भनौँ त्यसका दायित्वहरू पुरा गर्नु छ र त्यो दायित्व।
सर्वप्रथम हामी धेरै वर्षदेखि यो हाम्रा आफ्ना परिवार कतिले गुमायौँ, कतिले बेपत्ता अहिले पनि नागरिकहरू पारिनु भएको छ। लाग्छ हामी त हाम्रा परिवारका सदस्यहरूलाई हत्या गरियो, उहाँको हामीले लास बुझ्यौँ, उहाँ कहिले पनि हाम्रो सामु फर्केर आउनुहुन्न भन्ने हामी पटक पटक पीडा लिएर बसेका छौँ भने आज बेपत्ता परिवारका कतिपय आमा दिदीबहिनीहरूले बाहिर कुकुर भुक्दा, चाडपर्वमा पात फर्किँदा मेरो श्रीमान फर्केर आयो कि मेरा छोराछोरी फर्केर आयो कि भनेर हामी पटक पटक मरेतुल्य भएका छौँ भन्दा त्यस्ता घटना सुन्दा अझै धेरै बढी दुःख लाग्छ र हामी अझ भावविह्वल हुन्छौँ। तथापि पनि हामी सयौँ मेरै घटना पश्चात मैले 24-25 वर्ष भयो न्यायको अभियानमा लाग्दै गर्दा म योभन्दा पहिला द्वन्द्वपीडित साझा चौतारीको अध्यक्ष थिएँ। सँगसँगै न्यायको अभियान सँगसँगै म प्रतिनिधि सभाको सदस्य पनि भएँ। त्यहाँ पुग्दै गर्दा हर बखत मैले पहिलो कुरा यी पीडित परिवारका कुराहरू सदनमा उठान गरेँ, तर पनि सुनाइ भएन। कतिपय कुरा अलिकति सरकारले कम्तीमा द्वन्द्व पीडितको प्रतिनिधित्व छ, यस्ता कुराहरू सिंह आवाज उठेका छन् भन्ने चाहिँ त्यतिसम्म मैले त्यहाँ त्यतिसम्म मैले आफ्नो प्रयास गरेँ। तथापि पनि राज्यले त्यति बेला पनि सुनेन। हामीले पटक पटक सरकारहरू फेरिए, प्रधानमन्त्री फेरिए, पटक पटक यहाँ हामी पीडित परिवारकै प्रतिनिधिहरू छौँ, हामीले पटक पटक उहाँहरूलाई ज्ञापन पत्र बुझायौँ, उहाँहरूलाई हाम्रा कुराहरू राख्यौँ, तर पनि सुनाइ भएन। तथापि पनि।
एउटा सन्दर्भमा छिन्ताङ पुगेको थिएँ।
र छिन्ताङ पुगेको बेलामा तपाईँहरूलाई यो घटना सुन्दाखेरि म आफैलाई पनि एकदमै त्यो हामी के गरिरहेछौँ भन्ने लाग्छ। 36 सालमा जो प्रधानमन्त्री हुँदाखेरि त्यहाँ म्यासाकर भयो, उनैका छोरा मन्त्री भएपछि मात्रै त्यहाँका चाहिँ शहीदहरूलाई शहीद बनाउने चाहिँ नि फाइल अगाडि बढ्यो र शहीद चाहिँ घोषणा गरियो, तर आजसम्म नि कुनै त्यस्तो प्रमाण दिएको छैन। र अर्को कुरो, त्यतिखेर 36 सालमा जसरी त्यहाँ म्यासाकर भयो, त्यो म्यासाकर हुँदाखेरिमा यौन हिंसामा परेका थुप्रै महिलाहरूमध्ये अहिले केही मात्रै हुनुहुन्छ। अनि उहाँहरूको बारेमा अहिले पनि त्यो क्षतिपूर्तिको हिसाबले चाहिँ कुनै सोचै पनि बनाइएको छैन। अनि हामीले त्यो थाहा पाइसके पछाडि नै कुरा गऱ्यौँ। कुरा गर्दाखेरि राज्यले अब प्रमाण माग्यो। तपाईँ भन्नुहोस्, एउटा महिला 36 सालमा यौन हिंसामा परेको छ, अनि त्यो मान्छेलाई अलिकति भने पनि राहत देऊ न भन्दाखेरि आज पनि तपाईँ हाम्रै पार्टीका सरकारहरू थिए, तर उसले फेरि पनि प्रमाण नजुटेको कारणले दिन सकिएन भन्ने खालका कुराहरू छन्। त्यसले गर्दाखेरि यो कतिपय कुराहरू भनेको चाहिँ नि हामीले प्रमाण के हो र कसरी त्यसलाई प्रमाणित गर्ने भन्ने खालको कुरा त राज्यले बनाउन सक्ने होला नि त।
42 सालमा पञ्चायतकै बेलामा 42 सालको यो जेठ 10 गतेदेखि नेपाली काङ्ग्रेसले यो के गरेको थियो, त्यो के भन्छ, सत्याग्रह गरेको थियो। सत्याग्रह चलिरहेकै बेलामा असारतिर लाग्छ मलाई, असारको आधा आधी जस्तोमा चाहिँ यहाँ अन्नपूर्ण होटेलमा एउटा बम काण्ड भयो र बम काण्ड भएपछि त्यसमा धेरै मान्छे पक्राउ परे। त्यो पक्राउ पर्ने मध्येमा गणेश शाह र कल्याणी शाह, नेपाल कम्युनिस्ट पार्टी यो मानन्धर समूहको चाहिँ दुईजना सदस्यहरूलाई पनि पक्राउ पर्नु भएको थियो। र त्यो पक्राउ परेपछि उहाँहरूको तर्फबाट त्यसमा त पहिलोबाट लगेको चाहिँ गणेश शाहको केसमा गणेश शाहलाई चाहिँ के छ भनेदेखि चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट लिएर जानुपर्ने भयो र त्यसको बाद चाहिँ मैले आफैले त्यसमा चाहिँ लिएर गएको थिएँ। र त्यो रिट लिएर जाँदाखेरि त्यहाँ प्रश्न के उठ्यो भने जवाफ आयो। पहिलो दिन त सजिलैसँग चाहिँ जवाफ झिकाउने भन्यो, दोस्रो दिनमा चाहिँ यो मान्छे हाम्रो चाहिँ थुनामा छैन भन्यो। त्यो बेलामा के हुन्थ्यो भन्नुहुन्छ भने मान्छे थुनामा छैन भने सजिलैसँग जवाफ पठाउँथे, थुनामा राख्थे, थुनामा छैन भनिदिन्थे, ढाँट्थे। र त्यो कुरामा चाहिँ के छ भन्दाखेरि बेन्च समक्ष अहिले पनि मलाई लाग्छ कि राज्यको जिम्मामा रहेको राज्यले यदि चाहिँ कुनै नागरिक छ, मेरो नागरिक मेरो परिवारको मिलेन है, मेरो परिवारको मान्छे हरायो, सरकारले लग्यो भनेर चाहिँ आरोप लगाएपछि त्यो छैन भन्ने जिम्मेवारी पनि सरकारकै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो मान्छे छैन भने कहाँ छ, कसरी छ, कुन अवस्थामा छ भन्ने कुराको जानकारी चाहनुपर्छ भन्दाखेरि सर्वोच्च अदालतमा म झलझली सम्झन्छु, गजेन्द्र केशरी बास्तोला हुनुहुन्थ्यो, बबर प्रसाद सिंह हुनुहुन्थ्यो, न्यायाधीशहरू दुईजना हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ के भन्नुभयो भने अब राज्यले छैन भने चाहिँ हामी कता गएर खोज भन्नु भनेर भन्नुभयो।
नेपालमा बेपत्ता भएका व्यक्तिहरू नै थिएनन्, छैनन् भनेर चाहिँ सरकारले पटक पटक अन्तर्राष्ट्रिय समुदायलाई, राष्ट्रिय मानव अधिकार आयोगलाई पटक पटक उसले र अदालतहरूलाई पटक पटक उसले झुट बोल्यो। तर ती आमाहरू हाम्रो शान्त भण्डारीजीको नेतृत्वमा जुन रत्न पार्कमा आमरण अनसन गर्नुभयो र त्यो समयमा पूर्णबहादुर खड्का गृह मन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ यो मुलुकमा बेपत्ता भएका व्यक्तिहरू छन्, यो सरकारले झुट बोलेको मा चाहिँ हामी आपत्ति प्रकट गर्छौँ। हाम्रो कलिला छोराहरू बालबालिकाहरूलाई बेपत्ता जुन पारेको छ, यो आमाले उनीहरूलाई हाम्रो सामु नल्याइकन यो अनसन तोड्दिन भनेर उहाँहरू जब अनसनमा बस्नुभयो यहीँ रत्न पार्कमा, तब सरकारले नारायण गोपाल मल्लेगु भन्ने एउटा उहाँको अध्यक्षतामा एउटा आयोग गठन गर्यो र त्यसको पहिलो एक महिनामा उसले रिपोर्ट दिँदाखेरि जम्मा 26 जना बेपत्ता भएको लिस्ट नै दियो। सरकारलाई यो मुलुकमा बेपत्ता भएका व्यक्तिहरू छन् भनेर घुँडा टेकाउने ती आमाहरूलाई म हार्दिक रूपमा नमन गर्छु। दुर्गा केसी, जसको चाहिँ श्रीमानलाई बेपत्ता पारेको थियो, उहाँ अनसन नबसिकन उहाँले सार्वजनिक रूपमा त्यस्तो कडा एउटा शासन भएको बेलामा, हामी लोकतन्त्र भए पनि त्यहाँ यस्तो कुराहरू गर्न धेरै छुट थिएन,